ओहो सुसेर हेर्दाखेरि यो जाडोमा उसमा हुन्छ नि त, जाडो ठाउँमा धेरै हाइटमा भएको कारणले कपडा पनि लाखान मरुवाले निकै ए कपडै कपडा लगाएको छ है गोब्रे सल्लाहको रुखले। लेकमा पानी हाने, यही हो पानी खाने। चिसो टाउटी दूर छ यहाँनिर त यार। हेलो नमस्ते मेरो युट्युब फ्यामिली। दुई दिनपछि हामी लगभग समुद्र सतहबाट 5000 किलोमिटर हाइटमा छौँ होइन। यता भेना र म यसो लेक भिजिट होइन, ट्राभलिङ गर्न आएको। हामी यस्तो जङ्गलभित्र छौँ दुईजना मात्रै। हेर्नुहोस् है, हेर्नुहोस् ल, पुरै गोब्रे सल्लाहहरू मात्र छ यहाँ वरिपरि जताततै। ल हेर्नुहोस् त, गोब्रे सल्लो गोब्रे सल्लो। अनि भर्खरै घाम त यहाँ त 9 बजिसक्यो, 9 बजीको घाम लागिरहेको कि भर्खर झुक्किया जस्तो लागिरहेको घाम पनि। अनि हामी चाहिँ दुई दिनको ट्रेकिङ पछि घर फर्किँदैछौँ। सास फेर्न पनि एकदम गाह्रो भइरहेछ किनभने हामी धेरै हाइटमा आएको छ, त्यसैले यहाँ अक्सिजनको कमी पनि भएको छ होइन। त्यही भएर अलिकति हिँड्ने बित्तिकै उकालो अलिकति हिँड्ने बित्तिकै स्या स्या र फ्या फ्या। हाम्रो भेना पुरा लहरो टेक्दै आउँदैछ। कस्तो लाग्यो त म ट्रेकिङ?
एकदम ठिक छ।
अब कतिवटा थ्रोङ पास गर्दाखेरि हामीले
थरङ कस्तो कति गऱ्यो कति गऱ्यो।
हो। ओहो लोद भएन दुईजना मात्र फेरि। अहिले त हाम्रो वरिपरि त हेर्नु न पुरै गोब्रे सल्लो गोब्रे सल्लो छ कि, पुरै यो जङ्गल एरिया यो भेगमै पुरा गोब्रे सल्लो छ कि। यति यो धेरै माथि हाइटमा एकदम चिसो जाडो ठाउँमा मात्र हुन्छ यो रुखहरू होइन। हेर्नुहोस् है तपाईँहरूले, हेर्नुहोस् न गोब्रे सल्लै सल्लो छ। यही जाडोमा भएको भएर होला यहाँ गोब्रे सल्लोले चाहिँ यी कपडाहरू पनि लगाएको छ, भुवाहरू हेर्नु त। ओहो हो हो, यो जाडोमा उसमा हुन्छ नि त, जाडो ठाउँमा धेरै हाइटमा भएको कारणले कपडा पनि लाखान मरुवाले निकै ए कपडै कपडा लगाएको छ है गोब्रे सल्लोको रुखले। अनि अहिले यस्तो दामी दामी ठाउँहरू, खतरा खतरा ठाउँहरू, गुराँसै गुराँसले झकमक्क भएको ठाउँहरू पनि आउँदैछ। त्यो ठाउँहरू देखाउने छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ओ लेकको पानी, चिसो पानी लेकको। आम्मामा, अब पानी खानुपर्ने हुन्छ, पानी अन्त कहीँ भेट्दैन। लगभग अब 1 घन्टापछि मात्र पानी भेट्छ हामीले। त्यही भएर लेककै चिसो पानी, आथा था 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 बबाल चिसो यार। आइस जस्तो पानी यार। आमामा दाँतै झराउँछ दाँत। बाटो छैन, भिरको बाटो यसो हिँड्दा छ। ए बबाल चिसो हुने यार लेकको पानी त। आमामामा यहाँ फ्रिजमा राख्यो भने बढी कि। अब बाटो छैन, यस्तो भिरको बाटो बाटो हिँडेर जानुपर्छ हामी। हेट पुरै जङ्गलै जङ्गल यार। राष्ट्रिय पन्छी डाँफे मुनालहरू पनि ए जङ्गलतिर पाइन्छ है। यस्तो यस्तो जङ्गल, लेकको जङ्गलतिर हेर्नुहोस्। पानी त यहाँ पनि रहेछन्। पानी त खाएन मैले त।
पानी त खायो खायो पानी खायो।
ओहो सुसेर हेर्दाखेरि जुको आउँदैन त, फेरि जुको त आयो भने त ओहो ल्याङ्ग्री पो हुन्छ त यार। पोहोर पर यहाँतिर यर्सुकोमा पाएको थियो हामीले, फेरि पनि आहा कि भनेर हामीले पुरा यो के भन्छ यार स्याबेलै गएर हेर्नु भयो। तर छैन होला सेतो आउने बेला भएन, सेतो पाएको थियो यहाँनिर। कस्तो जङ्गल हो यार, हराउँछ यार यहाँ जङ्गलतिर त बाटो चिनेन भने त मान्छे सहर बजारमा त के हराउने, जङ्गलमा हराउँछ मजाले कता कता हो। अब म्याप हेरौँ भने नेट चल्दैन होइन, बाटो देख्छ बाटो सुई सुई गयो गयो कहाँ पुग्छ कहाँ पुग्छ, तनाव हुन्छ तनाव। त्यही भएर बाटो त चिन्ने मान्छेसँग आउनुपर्छ लेख आउँदा त। विचार गर्नुहोस् होला लेख आउँदाखेरि। क्या मिठो मगमग बास्ना आउँछ यार।
के बास्ना हो यो? कस्तुरीको हो क्या हो? ओहो, भुइँभरि फुलै फुल, पहेँलो फुलहरू। ल हेर्नुहोस्, यो माथि खर्क छ है, खर्क। के खर्कमा यसको नाम भुजा खर्का।
भुजा
ल भुजा खर्का आइपुग्यो हामी। अनि तलतिर गुराँसै गुराँस छ, वरिपरि जताततै गुराँसै गुराँस।
तलतिर लाली गुराँस,
कस्तो बोल्न सक्यो यो सास बढेर। हो हो, बबाल छ है ठाउँ त यहाँ। खर्कहरू आमामा बाबाजीहरू यस्तो यस्तो ठाउँमा गोठ बनाएर भैँसीहरू पालेर बस्नुहुन्छ। ओहो, भुइँभरि पहेँलो फुल, रुखैभरि हुन्छ गुराँसै गुराँस। आमामा खतरै फुल यार गुराँस फुलहरू। त्यही बिचमा चट्ट गोठहरू पनि, ठाउँ चाहिँ बवाल छ तर लेख हो नि यार। आमामा यार के हो, खर्क पनि कति हो कति। आहो, यस्तो खर्क त लगभग कति दुई तिनवटा त पार गरेर आइसक्यो यार। यहाँ चाहिँ एउटा मात्र छ है खर्क। गुराँस त जताततै छ कि तर आमा ऊ तलतिर पनि यार, आमा जताततै गुराँसै गुराँस।
मेसा खर्का, मेसा खर्का
मेसा खर्का, मेसा खर्का आइपुग्यो हामी। मेसा खर्का बिस्तारै बिस्तारै हामी तल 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 जाँदैछु, झर्दैछु। अलि अलि सास फेरेर पनि सास महसुस हुँदैछ। यति सानो सानो बोटमा यत्रो फुल दिन्छ, यस्तो दामी दामी फुलहरू फुलिदिन्छ त। अनि कुनै भर्खरै यहाँ कोपिला फक्रिँदैछ। वाह फुलहरू त यार, हे जङ्गलै झिलिमिली, भुइँमा हेऱ्यो झिलिमिली, रुखतिर हेऱ्यो भने झिलिमिली, पुरै झिलिमिली। हामी फेरि सास बढेर थाकेर हिँड्न नसकेर झिलिमिली देखिरहेको है। त्यही माथि सबै झिलिमिली हो। यस्तो दामी दामी ठाउँ छ अझै, यस्तो दामी दामी। पख्नुहोस् न, म देखाउँछु तपाईँहरूलाई। यस्तो बबाल बबाल ठाउँमा आएको छु हामी। लेक पो आएको छु त हो, लेक। ओहो, लेकतिरको सिन त कहाँ देख्न पाउँछ त नि। चट्ट अहिले हेर्नु होला मजाले। ए बाटैतिर नि यस्तो फुल फुलिन्छ, जताततै फुलै फुल, यस्तो फुलै फुलको मौसम।
कसलाई भन्छ रेन्डब्ल्याङ
हेर्नु त कति गोलो छ अझै यार यो ढुङ्गा त। आहा, गोठालोहरू चट्ट त्यहाँबाट यता घाम ताप्न आउँछ होला मेरो विचारमा। मौसम त ठिक्क भयो अहिले, खासै घाम पनि लागेको छैन, बादल हुस्सु पनि खासै लागेको छैन, तर एकदम शीतल दिइरहेको है। त्यसै अब लेकमा यसै जाडो हुन्छ तैपनि हामी चाहिँ हिँड्दा हिँड्दा कसरत अलिक बढी भएर होला, ठिक्क भएको चाहिँ। केटोले ओहो आम्मै तेरो टाउको भन्दैन बे, धन्नले मुनालको टाउको गयो।
भन्ने पूजा।
यस्तोतिर अब यार कहाँ गोठ ल्याएर के गर्दा होला कि, घाँसै छैन कहीँ खोइ समय यार। पुरा यस्तो भुवा मात्र छ कि जताततै। ल यस्तै यस्तै भुवाहरू मात्रै, यस्तो भुवाहरू। यो त टक्क टोइलेट बस्दाखेरि टिस्यु ठिक हुने रहेछ त्यो भुवाहरू त। लेखमा सब गुराँसको रुखै, आमामा सब गुराँसको रुख हो कि। त्यो माथि माथि चाहिँ भर्खर फुल्न आएर छन् जताततै यस्तो यस्तो। सुरुमा आउने ठाउँमा गोब्रे सल्लै सल्ल, अहिले त गुराँसको रुखै रुख छन्। गुराँस पनि धेरै थरीको हो। सासै फेर्न गाह्रो भयो।
एउटा चिमाल, एउटा बेल, एउटा टापो, एउटा तामार,
तामार, चिमल, लाली गुराँस, बेल, क्या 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 के हो फेरि हेसर खोजियो क्या रुखहरू त यस्तो कि पुरा छेन्द्र्याङ सुके जस्तो देख्ने है, तर माथि फुल जान्छ सबै फुलहरू।
बेल।
आहा, फुल फुल्दैछ सबै, तलबाट सुकेको देखिन्छ, माथितिर सबै फुकेको छ फुलहरू। दामी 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 ब्रान्डहरू, दामी दामी कलरको फुलहरू।
हेर्न पाइन्छ माथि लेखतिर आयो भने अहिलेको समयमा। अझै यो ठाउँतिर चाहिँ अबको 10-15 दिनतिर त आमामा जङ्गलै झिलिमिली हो कि पुरै बत्ती बले जस्तै हो दिउँसो त। ओडारहरू भेटिन्छन्, मान्छे बस्ने ओडारहरू
यो फुलको गेट भयो।
हो। फुलको गेटहरू आमा क्या दामी देख्यो फुलको गेटहरू त। फुल लेकको सर्वडा
फर्ने ओडार
हो, साँच्चै हिउँरेछ यार।
घुम्नु यार।
झन् असिना जस्तो रहेछ यार। ओइ म्या चिप्ले चिनी लेकमा चिनी पनि पाइन्छ, हातमा राख्दा बिलिन्छ फेरि यो चिनी त। ओडार त गजबकै छ है। फेरि पनि हामी त अर्को लेकमा पानी हाने, यही हो पानी हाने। चिसो टावर टिप्दो रहेछ यहाँतिर त यार। बाटो बाटोमै छ त गुराँसहरू त बबाल यार। हो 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 आमा यो माथि त घामले टल्केर पो त यस्तो दामी फुलेको गुराँसहरू। ओइ के हो क्या होचो होचो फुलेको फुलहरू त यार। सेट गुराँस फेरि खर्का आइपुग्यो।
कसलाई भनिन्छ
के खर्का?
सर्वौ खर्का,
सर्वो खर्का।
सर्वोडा खर्का।
पारीतिर त झिलिमिली भइरहेको यार गुराँसले। आमामामा ए जताततै गुराँस नि झिलिलिली। सानो याद आयो यो खर्कहरू देख्दाखेरि त यार। हाम्रो बाजेहरूको पनि बाजे बोजूहरूको पनि पहिला यस्तै लेखतिर गाईहरू टन्न थियो, यस्तै खर्कामा राखिन्थ्यो। ओहो त्यो याद भयो यार।
यहाँबाट हेर्दा पारी
अरू भन्दा गुराँस बबल देख्यो। ल हेर्नु त सारा आजी आजी आजी
ओ my God यार,
फुलहरू मजाले फुलेको छ। वरिपरि त पुरै फुलले घेरेको छ त नि। ल ल ए माथितिर छ नि मजाले, यो टल्कियो कि घामले मजाले। यस्तो खर्क कति हो, दुई तिनवटा भेट्यो यार। कहिले आउने हो बाजेहरू? बाजेहरू भए त यसो लाएर छुर्पी खानुहुन्थ्यो, दुध मही खानुहुन्थ्यो भोक लागेको बेला, ओ बाजु भनेर।
छुर्पी खान्थ्यो बाजीको छुर्पी कस्तो छ भनेर।
दरहरू पनि रेडी रहेछ तर यी। ल हेर्नुहोस् दाबराहरू निगलाको यो निग्लाहरूले बारेर यही ओछ्याउने हो। तर यहाँ काठहरू ओछ्यायो यार बबाल बुढोहरूले। यो बुढोहरू नै हो नि यार, बुढोहरू भनेको बुढोहरू हो नि। यस्तो लेखतिर आमामा 40-50 केजी भारी बोकेर गोठको सामान लिएर आउँछ, बिन्दास बस्दिन्छ गोठमा।
हजुर भैया, होइन हो होइन, नेटवर्कले हेरेको त 9-7 जस्तो
6 महिना त लेखमै बस्दिन्छ त बुढोहरू त। आमा त्यो बलियो हुन्छ नि बुढोहरू, दुध मही खाने, छुर्पी खाने, घिउ खाने, यस्तो यस्तो चिजको अनि होइन खतरा खतरा जडीबुटीहरू खाइन्छ बुढाहरू। त्यसपछि त तगडा भइन्छ। बुढाहरू किन तगडा हुन्छ पहिला पहिलाको भनेर सोध्नुहुन्छ भने हो यही भएर तगडा हुन्छ।
भनेर हेर्न गएको अलिअलि मात्रै रहेछ,
ब्याकग्राउन्ड हेर्नुहोस् है, ब्याकग्राउन्ड पुरै फुल्लै फुल्ले रङ्गमञ्च भयो यहाँ।
भोलि पर्सि आउनु पर्ला।
भुइँतिर हेरौँ फुलै फुल, तर सेम सेम रहेछ खर्कहरू सबै यार।